भए पनि हजुरबाले बनाएको भनेर सिमेन्टीले टाल्छन्। हामी पनि बडे स्वामीजीका सन्तान हौँ। हामीहरूले सबैले यस्तो यो मन्दिरको वैभवलाई वर्धताम अभिवर्धताम गरेर बढाउनु पर्छ। कुनै कसैले भारी बोकेर आयो, भारी बाङ्गो भयो, टाउको यस्तो गरेको छ भने त्यो हेऱ्यो भने पाप लाग्छ। जस्तै मन्दिरमा गर्दैनन् केही पनि भन्न सजिलो हुन्छ, गरिरहेछन् परा एक्लै महन्तले गरेर पुग्दैन, अरू हामी रमितादर्शी भइयो, शक्ति पनि भएन। त्यसो हुनाले हामीले कहिले के गर्नुपर्छ यो सबै भेङ्कटेश भगवानको माध्यमबाट, स्वामीजीको मुखारविन्दबाट हामीहरूलाई बेला बेलामा प्रेरणा गर्नुभएको छ। यस्तो ब्रह्मोत्सव भगवानको उत्सवको चाहिँ प्रेरणा लिएर सबै आचार्यले भक्तहरूले के गर्ने, यति त गर्नुपर्छ, यति गर्न पाए हुन्थ्यो। हेर्नु न, अब उतै डाक्टर कहाँ गयो, रगत पनि उसले झिक्छ थुक्छ, पैसा पनि उसैले लिन्छ। रगत हाम्रो थुकेपछि त पैसा उसले दिनुपर्ने, दिन्न। तर त्यो यहाँ केही थुक्दैनन् यहाँका महन्त स्वामीजीहरूले। आगी खाएर जाऊ, बाङ्गो खाएर जाऊ, प्रसाद खाएर जाऊ भन्छन्। त्यहाँ चाहिँ छाम्दा छाम्दा बजारमा नचल्ने नोट मात्रै फेला पर्छ। त्यसो हुनाले हामीहरूले थोरै किन नहोस्, यति भन्ने हुँदैन, भावनाले चल्ने कुरा हो मन्दिर। 10 करोड रुपियाँ यहाँ थाई कोषमा राख्यो भने पनि चल्दैन। धेरै पैसा राख्यो भने महन्तले बन्दुक लिएर सुत्नुपर्छ, ऊ पनि सुत्न पाउँदैन, बेकारको कुरा। धेरैभन्दा धेरै भागवत आएर दर्शन गर्नुभयो, दिनको एक एक रुपियाँ गोलोकमा हाल्नुभयो भने भगवान्ले बढाइहाल्नुहुन्छ। बिउ गतिलो भएपछि र बारी गतिलो भएपछि त उसै घुसार्न जाने त उम्रिहाल्छ। त्यसो हुनाले भगवान् भेङ्कटेशको वैभवलाई, यो वैभवलाई हाम्रो केशवी आमाजी इत्यादि गरेका आमाजीहरू पनि हुनुहुन्थ्यो र हाम्रो खोलापारी माधव स्वामीजी परम तपस्वी हुनुहुन्थ्यो। वरमणि स्वामीजीले केही अनुसन्धान भन्नुहुन्छ चेलालाई, गुरुले चेलाको अधोगति हुनुबाट बचाउनु अरे, चेलाले भगवानको वैभव र आचार्यको वैभव कसरी बढ्छ त्यसको सहयोग गर्नु अरे। अन्तेशको गुरु र नारतमात्म रक्षा शिष्य प्रवेश कुरुताम गुरुदेह रक्षा। शिष्यले आचार्यको श्रीमङ्गल विग्रह भनेको त साक्षात् रामानुज स्वामीजीको विग्रह हो। रामानुज स्वामीजीको श्री विग्रह स्वरूप आचार्यको सदिच्छालाई पूर्ण गर्ने हामीहरू सबैको कर्तव्य हो। यो के अरे